शिक्षक आन्दोलनको 28औं दिन रचनात्मक तरिकाले ऐन माग्नेदेखि सरकारलाई चेतावनी दिँदै शिक्षक आन्दोलनको 28 दिन पुगेको छ, तर शिक्षकहरू सरकारसँग ऐनको माग गर्न थाकेका छैनन्। कहिले प्रचण्ड गर्मीले तताउँछ, वर्षाले निथ्रुक्क भिजाउँछ, त कहिले पानीको फोहोरा र गोर्खे लौरी शिक्षकहरूमाथि बर्सिन्छ। यति हुँदा पनि शिक्षकहरू हार मान्ने मनस्थितिमा छैनन्। शिक्षकहरू शैक्षिक हडताल गरेर आन्दोलन सुरु गरेको झन्डै एक महिना पुग्न लाग्दा पनि आफ्ना मागमा अडिग छन्। सरकारले आन्दोलनलाई बिथोल्न हर प्रयास गरे पनि आन्दोलनबाट पछि नहट्ने शिक्षकहरूको भनाइ छ। शान्तिपूर्ण र रचनात्मक तरिकाले आन्दोलन गरिरहेका शिक्षकहरूले यसलाई निरन्तरता दिएका छन्। कसैले र्याप मार्फत सरकारको आलोचना गरेका छन्, कसैले कविता मार्फत 28 दिनसम्म सडकमा बस्नु परेको पीडा सुनाएका छन्, त कसैले सरकारले शिक्षकको आवाज नसुनिदिँदा दुःख व्यक्त गरेका छन्। आन्दोलनमा सहभागी शिक्षक रोहित भट्टराईले र्याप मार्फत सरकारको कटाक्ष गर्दै आक्रोश पोखेका छन्।
शिक्षक आन्दोलन देख्दैनस् केपी, भ्रष्टाचारको फाइल सिरानीमा चेपी, 48 शिक्षक भन्ने त पिस, आफ्नो चाहिँ 28 देख्दैनस् ठिस। शिक्षक आन्दोलन देख्दैनस् केपी, भ्रष्टाचारको फाइल सिरानीमा चेपी, नक्सामा के के काटी रेमिट्यान्सको रकमले बुद्धि हेर एमयुजी देखाउँछ छिस। शिक्षक आन्दोलन देख्दैनस् केपी, भ्रष्टाचारको फाइल सिरानीमा चेपी, उखान र टुक्काको हावामा रमाई, सङ्गठनको झोला शिक्षकलाई भिराई, राल चुहाउने सङ्घमा छिराउने, लौना आऊ बालेन टुकुचामा गिराउने। शिक्षक आन्दोलन देख्दैनस् केपी, भ्रष्टाचारको फाइल सिरानीमा चेपी, काठमाडौँ केरुङ काठमाडौँ काठमाडौँ पोखरा पोखरा बेनी कुस्माको स्टेसन, केही समयको खेल दलका भावी आकाङ्क्षी सिद्धिने भयो छिटै नभए रक्षी। शिक्षक आन्दोलन देख्दैनस् केपी, भ्रष्टाचारको फाइल सिरानीमा चेपी, रवि राजन शशाङ्क शेखर भए शिक्षक केही गरी उतै बेखर, यही हो मौका अब तिमी चोखिने, नत्र 84मा हुँदैछ टाइटाइ फिस, चित्रगुप्तकै अगाडि भए पनि जवाब दिन तयार छौ राख लेखेर। शिक्षक आन्दोलन देख्दैनस् केपी, भ्रष्टाचारको फाइल सिरानीमा चेपी। धन्यवाद।
हरेक दिन झन्डै 1 लाखको हाराहारीमा शिक्षकहरू आन्दोलनमा सहभागी भएको शिक्षक महासंघले बताएको छ। ती शिक्षकमध्ये सबै कठिनाईलाई व्यवस्था गर्दै फरक क्षमता भएका शिक्षकहरू पनि आन्दोलनमा सहभागी भएका छन्। उनीहरू भन्छन्, जस्तो सुकै कठिनाईको सामना गर्न पनि तयार छौँ।
वास्तवमा यो समग्र रूपमा यो आन्दोलन शिक्षक महासङ्घको नेतृत्वमा चलेको आन्दोलनभित्र हामी सबै खाले शिक्षकहरूका समस्याहरू चाहिँ अट्नुपर्ने हो। तर महासङ्घसँग हाम्रो पटक पटकको बस्ने प्रयास पनि सफल भइरहेको छैन। नेपाल सरकारले हामी फरक क्षमता भएका शिक्षकहरू, हुन त म साधारण विद्यालयमा नै पठन पाठन गराउँछु, तर हाम्रा चाहिँ थुप्रै खाले समस्याहरू छन्। सबभन्दा पहिलो समस्या भनेको हामी प्रविधि मैत्री हामीलाई सरकारले बनाउन सकिरहेको छैन। हामी प्रविधि मैत्री भयौँ भने हामी अरूको तुलनामा अब्बल शिक्षा दिन सक्छौँ, हामीसँग त्यो खालको क्यापासिटी छ। हामीलाई चाहिँ त्यो एउटा चाहिँ प्रोजेक्टरको माध्यमबाट ल्यापटप दिनु पऱ्यो, त्यो एउटा बोल्ने खालको ल्यापटप हुन्छ, हामी दृष्टिविहीन साथीहरूले चलाउने, त्यसका माध्यमबाट हामी एकदमै आफ्नो चाहिँ आफूमा रहेको क्षमता प्रदर्शन गर्न सक्ने हामीसँग त्यो क्यापासिटी छ। तर राज्यले हामीमा भएको क्षमता लिन सकेको छैन, एउटा कुरा। र अर्को महत्त्वपूर्ण कुरा के हो भने हामी हजारौँ हजार प्रतिस्पर्धीको बिचबाट प्रतिस्पर्धा गरेर हामी छानेर आएको हो, हामी स्थायी टिचर हो। तर हामी छानेर आइरहँदाखेरि हामी जब चाहिँ नियुक्तिपत्र बुझ्छौँ त्यतिखेर हामीलाई चाहिँ पालिकाले चाहिँ आफ्नो मातहतमा रहेको विद्यालयमा त्यहाँ चाहिँ हाजिर गराउन खोज्दैन, अनि विद्यालयमा जेन तेन पुग्यो भने विद्यालयले चाहिँ फेरि उतातिर फर्काइदिने काम गर्छ। यस्तो चाहिँ गैर जिम्मेवारपूर्ण चाहिँ क्रियाकलापले गर्दा हामी अपाङ्गता भएका शिक्षकहरू आजित छौँ। यो राज्यले एउटा चाहिँ कानुन बनाउँछ, त्यो कानुनको सही कार्यान्वयन गर्न सक्दैन भने त्यो कानुन किन बनाउँछ? यदि कानुन बनाउने हो भने कार्यान्वयन गर्नु पर्यो। हामीले पटक पटक उहाँहरूलाई बुझाउनुपर्छ, सम्झाउनुपर्छ। कतिपय कर्मचारी साथीहरू, विद्यालय व्यवस्थापन समितिका नेतृत्वहरू, प्रहरू कन्भिन्स त हुनुहुन्छ, तर धेरै साथीहरूले दुःख बेर्नु भएको छ। अहिले पनि यो 2081 सालको चाहिँ भर्खरै निस्केको चाहिँ यो प्रावि तहका साथीहरूले पनि अझै पनि नियुक्ति नपाएको दुःख पाइरहेको अवस्था छ। यस्तो विद्यमान समस्या छ। यस्ता समस्याहरूलाई एउटा प्याकेजमा समाधान गरौँ भन्दाखेरि सरकारले सुनिरहेको अवस्था छैन। अब आशा गरौँ यो नयाँ आउने शिक्षा ऐनमा हाम्रा मानि मागहरू मुद्दाहरू समावेश भएर जाउन् भन्ने हाम्रो अपेक्षा छ। अर्को चाहिँ सरुवाको सन्दर्भमा निकै जटिलता छ। म 2079 सालको स्थायी शिक्षक हो, तर पनि अहिलेसम्म मैले 4-5 पटक चाहिँ सरुवाको लागि प्रयास गरिसकेको छु। म अझै पनि सरुवा हुन सफल भएको छैन। स्थानीय तहले के गर्छ, कसो गर्छ, हामीले प्रक्रिया पुर्याएर चाहिँ निवेदन दिएका हुन्छौँ, तर हाम्रो निवेदन त्यहाँ स्वीकृत हुँदैन। भइहाल्यो भने पनि के के पुगेर भन्छ, हामीभन्दा जुनियर मान्छे चाहिँ के हुन्छ त्यहाँ चाहिँ उनीहरूले आफू अनुकूल चाहिँ मान्छे ल्याउँछ। यस कारणले कानुनको छिद्रलाई टेकेर बेथिति बढिरहेको छ। यी सबै खाले समस्याहरूको समाधान नयाँ शिक्षा ऐन सोही अनुसारको चाहिँ नियमावली सरुवा निर्देशिकाले ल्याओस् भन्ने हाम्रो अपेक्षा हो।
समस्या छँदैछ। अब जस्तो अब म व्हिलचेयर प्रयोग गर्ने हो, अब तल्लो तलाभन्दा व्हिलचेयर जाँदैन, माथिल्लो तलामा अब हिँडेर जानुपर्छ होइन। त्यसैले कम्तीमा पनि अबको शिक्षा ऐनले कम्ती पनि एउटा चाहिँ मापदण्ड गरेर होइन, हरेक विद्यालयहरूमा हामी शिक्षक मात्रै हुँदैनौँ नि त, त्यो खालको विद्यार्थी पनि हुन्छ। त्यसैले एक तला दुई तलासम्म चाहिँ सहजै रूपमा चाहिँ के भन्छ अरे व्हिलचेयरहरू जाने खालको त्यो खालको संरचनाहरू बन्ने खालको चाहिँ शिक्षा ऐन होस्, त्यो खालको चाहिँ शिक्षा निर्माण ऐन बनाउनुको लागि चाहिँ सरकारले पहल गरोस् भन्ने चाहिँ चाहन्छु। हामीले यो बर्खे ऐनमा शिक्षा ऐन जारी गर्नु भनेको होइन, हामीले आन्दोलन मात्रै 20 गतेबाट मात्रै गरेको होइन। हामीले आन्दोलनको स्वरूप हामीले माघको 20 गतेबाट सुरु गरेको हो। हामीले स्थानीय जिल्ला प्रदेश हुँदै रिले अनसनदेखि लिएर चाहिँ हामीले पार्टीको कार्यालयदेखि हरेक तरिकाले चाहिँ हामीले शिक्षा ऐन चाहिँ हिउँदे अधिवेशनमै जारी गर्नु भनेर हामीले त्यो गरेको हो। र हामीले आन्दोलन सुरु गर्नुभन्दा अगाडि नै आन्दोलनलाई चाहिँ अधिवेशनलाई चाहिँ उहाँहरूले स्थगित गर्नुभएको हो। हिउँदे अधिवेशन सकिने बेला भएको थिएन। चैतको जब त लाग्छ चैतको 29 गते चाहिँ हिउँदे अधिवेशन स्थगित हुनुपर्थ्यो, तर त्योभन्दा अगाडि नै हामीले यो सडक आन्दोलन सुरु गर्नुभन्दा अगाडि नै उहाँहरूले चाहिँ हिउँदे अधिवेशन स्थगित गर्नुभएको हो। तर अब हिजो पनि एउटा सार्वजनिक उसको चाहिँ हामीमा दर्ता भइरहेको छ, त्यसलाई पनि कतिको सुनाइ गर्नुहुन्छ, त्यो गरेर भए पनि जसरी हुन्छ यो शिक्षा ऐनलाई चाहिँ यो बर्खे अधिवेशनमा जसरी हुन्छ पारित गराउनुपर्छ। यो गराउनै पर्छ भन्ने कुरो चाहिँ हामीले किन भनिरहेका छौँ भने 2075 सालमा पनि हामीले यसरीकन सडक आन्दोलन गरेको हो, सम्झौता गरेको हो, तर त्यो सम्झौता कार्यान्वयन भएन, शिक्षा ऐन पारित भएन। फेरि त्यसो नभएपछि फेरि हामीले पटक पटक वार्ता गऱ्यौँ, दुनियाँ सबै कुरो गऱ्यौँ। फेरि 78 सालमा पनि आएर हामीले सडक आन्दोलन गऱ्यौँ, फेरि वार्ता गऱ्यौँ, हुन्छ शिक्षा ऐन जारी गर्छु भने सरकारले, तर गरेन। फेरि हामीले फेरि त्यो नभएपछि फेरि हामीले 80 सालमा पनि आएर हामीले फेरि आन्दोलन गऱ्यौँ, फेरि सम्झौता गऱ्यौँ। यसै गरिकन पटक पटक शिक्षक हामी शिक्षक सडकमा आउने अनि एउटा पानामा लेखेर सम्झौता गर्ने, हस्ताक्षर गराउने, तर त्यो हस्ताक्षर गरेको कार्यान्वयन गराउने, त्यसको लागि चाहिँ हामीले अब चाहिँ हुँदैन। अब हामीले जसरी पनि हामीले शिक्षा ऐन चाहिन्छ, के गरी हुन्छ शिक्षा ऐन पारित गराउनुपर्छ। त्यो शिक्षा ऐन हामी शिक्षकको लागि मात्रै होइन, तल सुविधाको लागि मात्रै होइन, विद्यार्थीको लागि हो, ऐन कानुन निर्माणको लागि हो। संविधानलाई माने कि नमाने, संविधानलाई चाहिँ 72को संविधान भनेर मानिराख्ने, तर कानुन बनाउनु चाहिँ आलटाल गरिराख्ने त्यसरी हुँदैन। जसरी किन हुन्छ शिक्षा ऐन पारित गराउनै पर्छ, गर्नै पर्छ भन्ने हाम्रो।
शिक्षकहरूले आन्दोलनमा शिक्षा ऐनको माग मात्र गरेका छैनन्, उनीहरूले लामो समयसम्म सडकमा आन्दोलनमा बस्नु पर्दा भोगेको दुःख पनि व्यक्त गरेका छन्।
हामी लगातार हाम्रो अधिकारको लागि नयाँ शिक्षा ऐन जारी हुनुपर्छ, अग्रगामी शिक्षा ऐन जारी हुनुपर्छ भनेर लगातार 29 दिन, अहिले 28 दिन भयो, अब 29औं दिनमा हामी प्रवेश गर्दैछौँ। त्यतिखेरसम्म पनि सरकारले कुनै ध्यान नदिएकोले त्यसै सन्दर्भमा मैले एउटा सानो दुई शब्द कोरेर ल्याएको छु, मैले वाचन गर्ने अनुमति चाहन्छु। जुत्ता फाट्यो छाला डढ्यो मैलो भयो लुगा पनि, जुत्ता फाट्यो छाला डढ्यो मैलो भयो लुगा पनि, पर्खेका छन् कक्षा कोठा कहिले शिक्षक आउँछन् भनी, पर्खेका छन् कक्षा कोठा कहिले शिक्षक आउँछन् भनी। आन्दोलनमा आएको पनि 28 दिन भइसक्यो, आन्दोलनमा आएको पनि 28 दिन भइसक्यो, आएको तलब खाइसकी साउको ऋण लाइसक्यो, आएको तलब खाइसकी साउको ऋण लाइसक्यो। माइती घर बानेश्वर हाम्रो घर भइसक्यो, माइती घर बानेश्वर हाम्रो घर भइसक्यो, न्यायको लागि बोल्दा बोल्दै गला पनि सुकिसक्यो, न्यायको लागि बोल्दा बोल्दै गला पनि सुकिसक्यो। अरूलाई अधिकार पढाउने हामी आफ्नै लागि लड्नु पर्यो, अरूलाई अधिकार पढाउने हामी आफ्नै लागि लड्नु पर्यो, सपना सिर्ज्ने यी हातहरू भाग्य खोज्न कुद्नु पर्यो, सपना सिर्ज्ने हातहरू भाग्य खोज्न कुद्नु पर्यो। फोन गर्छन् विद्यार्थी हाम्रा अभिभावक पनि, फोन गर्छन् विद्यार्थी हाम्रा अभिभावक पनि, छिट्टै आउनु सर म्याडम पढाउनलाई भनी, छिट्टै आउनु सर म्याडम पढाउनलाई भनी। नाराबाजी गर्दा गर्दै महिना दिन गयो, नाराबाजी गर्दा गर्दै महिना दिन गयो, सुन्देऊ सरकार हाम्रो आवाज अब अति भयो, सुन्देऊ सरकार हाम्रो आवाज अब अति भयो। दुधे बालक काखमा च्यापी आन्दोलनमा आएका, दुधे बालक काखमा च्यापी आन्दोलनमा आएका, खाने बस्ने ठेगान छैन साह्रै दुःख पाका, खाने बस्ने ठेगान छैन साह्रै दुःख पाका। हाम्रो शालीनतालाई कमजोरी नठानिदेऊ सरकार, हाम्रो शालीनतालाई कमजोरी नठानिदेऊ सरकार, मौनता पनि बन्न सक्छ क्रान्तिको सानो सरकार, मौनता पनि बन्न सक्छ क्रान्तिको साना सरकार।
त्यस्तै एकातिर शिक्षक नेताहरू सरकारसँग वार्ता गरिरहेका छन् भने अर्कोतर्फ शिक्षकहरू सडक आन्दोलन चर्काइरहेका छन्। त्यस्तै मंगलबार बिहान मात्रै वार्ताबाट फर्किएपछि शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले राज्य दिन चाहँदैन, आन्दोलन बिना केही पाइँदैन, त्यसैले आन्दोलन बलियो गराउँ भनेर सामाजिक सञ्जाल मार्फत शिक्षकहरूलाई आन्दोलन चर्काउन आग्रह गरेका थिए। वार्तामा बस्दा समेत आन्दोलित शिक्षकहरूले भने सरकारले विगतमा जस्तै छल्न खोजेको बताएका छन्।
हामी विद्यालय कर्मचारीहरूको माग के रहेको छ भन्दाखेरि हामी चाहिँ थोरै खानाले चाहिँ काम गरिरहेका छौँ, अनुदानमा काम गरिरहेका छौँ। हाम्रो पारिश्रमिक के कति छ त भन्दाखेरि बाल विकासको चाहिँ 10,000 छ, अनि विद्यालय सहयोगी कर्मचारीको चाहिँ 8,000 छ, लेखा सहायकको चाहिँ 3,500 छ। त्यसमा हामीले 24 घन्टा जनताको सेवा गरिरहेका हुन्छौँ, विद्यालय समयमा जनताको सेवा गरिरहेकै हुन्छौँ। र हाम्रो माग के हो भने हाम्रो चाहिँ पारिश्रमिक सरकारले चाहिँ निजामती कर्मचारी सोचको चाहिँ हुनुपर्छ। र हामीले माग के के राखेका छौँ भन्दाखेरि विद्यालय सहायक कर्मचारीको चाहिँ 34,700 902 रुपियाँ हुनुपर्छ। विद्यालय सहायक कर्मचारी, विद्यालय सहयोगी कर्मचारीको चाहिँ 26,702 रुपियाँ हुनुपर्छ र बाल विकासको 32,500 तलब भत्ताको व्यवस्था गरिनुपर्छ भनेर हामीले विगतदेखि वर्तमान अवस्थासम्म पनि हामीले फाइल पेस गरेका छौँ। र शिक्षा मन्त्रालयले ओके गरिसकेको अवस्थामा अर्थ मन्त्रालयले र नेपालका टप लिडरहरू सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यस्ता किसिमले आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यूले सँग पनि हामी भेटवार्ता गऱ्यौँ विगतमा, अहिले पनि भइरहेको छ। र उहाँहरूले हाम्रा माग मुद्दाहरू छिटो समाधान गरेमा हामी छिटै गएर विद्यार्थीको भविष्य समाधान गर्ने, विद्यार्थीको भविष्यलाई उजागर गर्नेछौँ। यदि गर्नु भएन भने हामी हाम्रो आन्दोलन लम्बिन पनि सक्छ। जबसम्म हाम्रो हातमा शिक्षा ऐन पर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु।
लामो समयदेखि शिक्षकहरू सडकमा आन्दोलनमा हुँदा विद्यालयका सम्पूर्ण शैक्षिक गतिविधिहरू ठप्प भएका छन्। निजी विद्यालयमा भने अध्ययन सुरु भइसकेको छ, तर सामुदायिक विद्यालयमा भने भर्ना समेत हुन सकेको छैन। कतिपय विद्यालयको वार्षिक नतिजा समेत प्रकाशन हुन सकेको छैन। लाखौं विद्यार्थीहरू अध्ययनबाट वञ्चित भएपछि अभिभावकहरू आफैले पढाउन सुरु गरेका छन्। कतिपय स्थानीय तहहरूले विद्यालयलाई सञ्चालन गरी पठनपाठन सुरु गर्न आदेश दिएका छन्। त्यस्तै सर्वोच्चले सरकारलाई 3 दिनभित्र शिक्षकका माग पूरा गरी विद्यालय फर्किने वातावरण मिलाउन अन्तरिम आदेश दिएको थियो, तर सरकारले सर्वोच्चको आदेश अनुसार शिक्षक फिर्ता पठाउने वातावरण सिर्जना गर्न सकेन। शिक्षक र सरकारबीच सोमबारदेखि वार्ता जारी छ, तथापि वार्ताको टुङ्गो यो रिपोर्ट बनाउँदासम्म लागिसकेको छैन।